नमस्कार, खेलाडी म्याच रिभ्यूमा स्वागत छ। म अजय फुयाल। नेपालको राष्ट्रिय महिला फुटबल टोलीले हिजो भारतको गोवामा श्रीलङ्का विरुद्ध सम्पन्न खेलमा 2-0 को विजय हासिल गर्दै साफ महिला च्याम्पियनसिपको सेमिफाइनलमा स्थान सुरक्षित गरेको छ। श्रीलङ्कालाई 2-0ले हराएपछि नेपाल समूह विजेताका रूपमा सेमिफाइनल पुग्यो, जहाँ नेपालले पछिल्ला दुई संस्करणको च्याम्पियन बङ्गलादेशसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। हिजै अर्को समूहमा भएको खेलमा भारतले बङ्गलादेशलाई 3-0ले पराजित गरेपछि भारत विजेता तथा बङ्गलादेश उपविजेताका रूपमा अगाडि बढेका थिए। आज हामी म्याच रिभ्यूमा खास गरी नेपाल र श्रीलङ्का विरुद्धको खेलको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र बङ्गलादेश विरुद्धको सेमिफाइनलका विषयमा पनि हामी केही कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि हुनुहुन्छ नेपाली फुटबलका इन्साइक्लोपेडिया फुटबल विज्ञ सञ्जीव मिश्र। स्वागत छ सञ्जीव सर।
धन्यवाद अजयजी।
श्रीलङ्कालाई 2-0ले हामीले हिजो पराजित गर्यो टिमले, होइन? म्याच हेरिहाल्नुभयो होला, कस्तो लाग्यो त्यो म्याच समग्रमा?
नेपालको हिजोको म्याचलाई भन्नुपर्दाखेरि अब भुटानसँग भन्दा चाहिँ सुदृढ प्रदर्शन भएको थियो र कोचले केही खेलाडी परिवर्तन गरेर पनि खेलाएको थियो, प्रयोग गरेको थियो भनौँ न। अब भुटान र श्रीलङ्का त दुवै नेपालले जित्ने टोलीले अपेक्षा गरे अनुसार जित्ने, हामी जित्छौँ भन्ने हिसाबमै खेल्छौँ र जितिरहेको पनि छ सधैँ। र त्यस कारणले गर्दा चारजना जुन प्लेयर चेन्ज गरेर खेलाएको थियो डिफेन्समा, गोलकिपरमा मिना देउबा अनिता लम्जेलको ठाउँमा, अनिता बस्नेतको ठाउँमा यो सरू लिम्बू होइन, त्यसले केही प्रतिष्ठा चौधरी पूजा राणाको ठाउँमा, अञ्जना राणा मगर, यो एन्जिला तुम्बापुको ठाउँमा भन्दाखेरि चारजना परिवर्तन गर्दाखेरि चाहिँ खेल हिजोको खेल चाहिँ पहिलो म्याच त मैले सधैँ गाह्रो हुन्छ कुनै पनि टिमलाई पहिलो म्याच सजिलो हुँदैन र दोस्रो म्याचमा हिजो आउँदाखेरि चाहिँ सजिलो यस अर्थमा भयो कि दोस्रो म्याचमा हामीले अवसरहरू धेरै सिर्जना गर्न सक्यौँ र मिडफिल्डमा पनि हामीले अलि अर्गनाइज हुन सक्यौँ र हामीले एट्याकिङ थर्डमा पेनल्टी एरियामा, विपक्षीको पेनल्टी एरियामा गोलको अवसरहरू चाहिँ धेरै सिर्जना गर्न सक्यौँ र प्लेयरमा चाहिँ पहिलो म्याचमा भन्दा अलिक कन्फिडेन्स चाहिँ देख्यो होइन, त्यो चाहिँ राम्रो पक्ष मान्नुपर्छ। र हामी हिजोको म्याचमा चाहिँ तर श्रीलङ्कासँग चाहिँ भुटानले 4 गोल गरेको पनि टोली हो श्रीलङ्का होइन, त्यस कारणले 2-0 को जित चाहिँ होइन एकदम साहुरो जित भयो। यसले चाहिँ होइन भोलिको हामीलाई सेमिफाइनलको लागि चाहिँ अझै मिहिनेत गर्नुपर्छ भन्ने देखाएको छ। हेर्नुहोस्,
जस्तो अर्को एउटा कुरा नि, हामीले जतिसुकै तपाईँको अपर्च्युनिटीहरू क्रिएट गऱ्यो भने फुटबलमा त गोल नहानिकन चान्सै छैन। हामीले हाम्रो स्ट्राइकरहरू गोल गर्न एकदम स्ट्रगल गरिरहनु भएको थियो लामो समयदेखि। हिजोको म्याचमा रश्मि घिसिङले एउटा गोल गर्नुभयो होइन, स्ट्राइकरबाट एउटा गोल त निस्कियो, तर पनि गोल माउथमा गएपछि पटक पटक हामी चुक्ने यो चाहिँ जस्तो स्ट्राइकरहरूको त्यो चान्सेसहरूलाई युटिलाइज गर्न नसक्ने समस्या चाहिँ हिजो पनि कन्टिन्युटी भयो कि।
अहिले नेपाली फुटबल टिममा, महिला टिममा चाहिँ समस्या त्यही रहेको छ कि अवसरहरू क्रिएट गर्दाखेरि, सिर्जना गर्दाखेरि पनि त्यो गोललाई गोलमा कन्भर्ट गर्न सकेन। हिजो पनि धेरैभन्दा धेरै बलहरू चाहिँ गोल अवसर गोल हुनबाट चाहिँ गोल हुन सकेन र त्यसबाट गोल हुन नसकेर चाहिँ नेपाल साँघुरो जितबाट चाहिँ आत्मसात गर्न पर्यो। त्यस कारणले गर्दाखेरि अब के लाग्छ, गोल भने फुटबलमा फेरि गोल भने स्ट्राइकरले गर्नुपर्छ भन्ने त छैन। हेर्नुहोस्, अब रेणुका नगरकोटीले पनि गोल गर्यो, राम्रो गोल गर्यो।
उहाँको एउटा नेपाली फुटबल, नेपाली वुमेन फुटबलले पाएको one of the best midfielder, one of the best player, हिजो उहाँको फर्स्ट इन्टरनेसनल गोल पनि निस्कियो। त्यो आफैमा पनि एउटा भनौँ न एकदम सेलिब्रेट गर्नुपर्ने चिज रह्यो।
यसमा अब सन् 2010देखि महिला साफ च्याम्पियनसिप सुरुवातदेखि नै आजको मितिसम्म खेलिराख्नु नै ठुलो कुरा हो र रेणुकाले जसरी म्याच अब अरूलाई गोल गर्ने अवसर सिर्जना गरेर आफूले गोल गर्न सकिरहेको थिएन र हिजो गोल पनि भयो र उत्कृष्ट गोल भयो होइन। त्यस कारणले अब कहिले गीता राणाले गोल गरेको छ, कहिले निशाले गरेको छ भने गोल कसैले भने, तर म यहाँसँग के कुरामा सहमत छु भने कुनै पनि फुटबल टिमलाई चाहिँ स्ट्राइकरले गोल नहुँदाखेरि चाहिँ चिन्ता चाहिँ हुन्छ। हेर्नुहोस् होइन, त्यसको समस्या, त्यसलाई चाहिँ के गर्ने त, विकल्पमा अर्को स्ट्राइकरलाई खेलाउने कि फर्मेसनमा चेन्ज गर्ने कि होइन, थुप्रै समस्याहरू चाहिँ आइलागेको हुन्छ। हेर्नुहोस् होइन, त्यस कारणले रश्मिको गोल हुनु हिजो सुखद पक्ष हो होइन। अझै पनि रेखाले गोल गर्न सकेन। हेर्नुहोस् होइन, रेखाको गोल निस्किएको छैन, मिना देउवाको गोल निस्किएको छैन।
तर रेखासँगकै कम्बिनेसनमा निस्क्यो एटलिस्ट रश्मिको गोल।
त्यो अर्गनाइज त्यो पासहरू र रश्मि र रेखाको बिचमा जुन तालमेल भयो त्यो चाहिँ एकदम राम्रो पक्ष हो। भोलिको दिनमा हामीले सेमिफाइनलको लागि चाहिँ त्यो राम्रो, त्यसबाट चाहिँ हामीले धेरै फाइदा लिन सक्छौँ होइन। त्यस कारणले गर्दाखेरि गोल नहुँदा चिन्ता हुनु र चिन्तित हुनु चाहिँ स्वाभाविक हो।
एउटा आम फ्यानहरूको अहिलेको हो कि अहिले जस्तो हाम्रो सावित्रा भण्डारी साम्बा चाहिँ इन्जुरीका कारण हामीसँग हुनुहुन्न टिमसँग होइन, अनि साम्बा नहुँदा गोल पनि भएन भन्ने जस्तो खालको एउटा भयो कि।
पक्कै पनि फुटबलमा कस्तो कि अब साम्बा नेपाली फुटबलको, साम्बा नेपाली फुटबल भने नै महिला फुटबलमा त साम्बा भनेपछि नेपाली फुटबल महिला फुटबल र नेपाली महिला फुटबल साम्बा बिना धेरैले परिकल्पना गर्दैन र नेपाली फुटबल साम्बा बिना सोच्दैन हेर्नुहोस् होइन। तर फुटबल 11 जनाले खेल्ने हो, त्यसमा केही फरक चाहिँ पर्दैन। तर साम्बै नभएको, साम्बा हुँदाखेरि मलाई लाग्छ नेपालले जुन अपेक्षा गरे विपक्षीले पनि होइन, साम्बा हुँदाखेरि चाहिँ उनीहरू प्रेसरमा हुन्छ हेर्नुहोस्, दबाबमा हुन्छ विपक्षी टोली पनि साम्बा छ भनेदेखि चाहिँ। त्यस कारणले गर्दाखेरि विपक्षी दबाबमा हुँदाखेरि साम्बालाई गोल गर्न दबाबमा हुँदा त्यसको फाइदा त विपक्षी टिम नेपाललाई हुने हो नि। त्यसकारण त्यस किसिमको मनोवैज्ञानिक फाइदाहरू पनि नेपाली टिमलाई हुन्छ साम्बा हुँदाखेरि, गोल गरे पनि नगरे पनि। र साम्बा हुँदाखेरि अनि गोल हुन पनि गइरहेका हुन्छ। साम्बाको त्यो जुन क्वालिटी छ, जुन गोलमा यो एट्याकिङ थर्डमा विपक्षीको पेनल्टी एरियामा बलहरूलाई चाहिँ जसरी साम्बाले गोल गर्न सक्छ अरूले चाहिँ त्यस्तो किसिमले सकेका छैन। हिजोको दिनमा अनु लामाले चाहिँ त्यो किसिमको गोल चाहिँ गरेका थिए हेर्नुहोस्, जमुना गुरुङ र अनु लामाले। त्यसपछि अर्को कसै कुनै खेलाडीले पनि होइन साम्बाले जस्तो विपक्षीलाई चाहिँ ठ्याक्कै गोल गर्छु भन्ने किसिमले नेपाली स्ट्राइकरले देखाएको छैन।
हाम्रो नेपाली टिम चाहिँ जहिले जहिले साम्बा हामीसँग हुनुहुन्थ्यो अथवा अनु हुनुहुन्थ्यो, जमुना हुनुहुन्थ्यो, उहाँहरूमाथि नै एकदम कम्प्लिट डिपेन्डेन्ट भएर उहाँहरूको चाहिँ सम्भावित विकल्पमा हामीले ध्यान नदिएको, वर्कआउट नगरेको फल पनि होला नि त यो त, होइन र?
पक्कै पनि। अब यसमा कस्तो भने अब महिला फुटबलमा एक त क्लब फुटबलहरू कम भइराखेको हुन्छ, टुर्नामेन्ट कम हुन्छ, महिला फुटबलमा प्लेयरहरू धेरै निस्किँदैन, एउटा फुटबलरलाई नै धेरै समयसम्म क्यारी गर्दाखेरि त्यसबाट फाइदा पुग्ने हो। र जमुना र अनुसँगै आयो भने जमुना र अनुको विकल्पमा साम्बा आयो निस्क्यो होइन। रश्मि सविता राणा मगर थियो कि राम्रो देखियो। अब यो रेखा पौडेल, सविता, रश्मि आउन त आयो तर गोल हुन सकेन र त्यो क्वालिटी साम्बाको क्वालिटीमा चाहिँ पुग्न सकेका छैन र मेहनत गऱ्यो भने त्यो क्वालिटीमा पुग्न नसक्ने। म रेखामा एकदम ठुलो क्षमता देख्छु, एकदम रेखाले साम्बाको स्टाइलमा प्रभाव पार्न सक्ने खेल चाहिँ हुनसक्छ हेर्नुहोस्।
जस्तो हिजो हाम्रो कोच नवीन न्यौपानेले के गर्नुभयो भने अञ्जनालाई, सरू लिम्बूलाई, अञ्जना राणा मगर, सरू लिम्बूलाई फर्स्ट चोइसमा ब्याक गराउनु भयो होइन, फेरि फिर्ता ल्याउनु भयो। सँगसँगै चाहिँ तपाईँको प्रतीक्षा चौधरी, मिना देवाहरूलाई पनि फर्स्ट इलेभेनमै राखेर उतार्नुभयो चारजना खेलाडीलाई। त्यो सँगसँगै ओभरअल हिजोको चाहिँ लाइनअप तपाईँलाई कस्तो लाग्यो, फर्स्ट लाइनअप कस्तो लाग्यो र त्यसले कोचको अप्रोच चाहिँ के देखायो त्यसले?
अब कोचलाई यो लिग स्टेजमा सजिलो छ नवीन न्यौपानेलाई हेर्नुहोस् त होइन, भुटानसँग र श्रीलङ्कासँग खेल्दाखेरि प्रयोग विभिन्न किसिमको प्रयोगहरू गर्न पाउँछ। पहिलो दिनको प्रयोगमा नवीन अलि असफल भएको जस्तो हुँदाखेरि त्यो आफूले आफूलाई नै रिड गरेर भनौँ न नवीनले दोस्रो म्याचमा चाहिँ केही परिवर्तन गर्दाखेरि हिजो सफल भएको पनि देखेँ। अब नवीनको परीक्षा चाहिँ सेमिफाइनलको लागि चाहिँ के गर्ने, फर्स्ट इलेभेन पहिलो दिनकोबाट केही प्लेयरलाई पनि छोड्न पर्ने हुनसक्छ, दोस्रो दिनकोबाट केही प्लेयरलाई पनि। त्यस किसिमले गर्दाखेरि हिजोको म्याचमा चाहिँ खेलाडीको परिवर्तन सँगसँगै चाहिँ सुदृढ भयो र तर हिजोकै सुदृढ भएको आधारमा चाहिँ सेमिफाइनलमा त्यही लाइनअपलाई दिनुपर्छ भन्ने मान्यता पनि राख्न हुँदैन हेर्नुहोस्। त्यसमा पनि सोच विचार गरेर कोसँग खेल्ने हो, कस्तो किसिमले खेल्ने हो, अब हामी बङ्गलादेशसँग खेल्ने हो कसरी खेल्ने, त्यो सबैलाई अध्ययन गर्नुपर्छ।
श्रीलङ्कासँगको म्याचमा चाहिँ नेपालको तपाईँले देखेको राम्रो पक्ष के, नराम्रो के?
मैले देखे राम्रो पक्ष भने अब तपाईँको फुटबलमा एउटा म्याचमा चाहिँ गोलको अवसर धेरै सिर्जना हुनु भने चाहिँ राम्रो। गोलको अवसर सिर्जना भएपछि गोल निस्किन्छ र गोल निस्के पनि भलै दुई गोल निस्के पनि गोल निस्क्यो, त्यो राम्रो पक्ष हेर्नुहोस्। र अर्को कुरा खेलाडीहरू एक आपसमा चाहिँ अर्गनाइज भएको देखेँ, पासेजहरू सक्सेसफुल भएको देखेँ होइन, र एकले अर्कोलाई चाहिँ सपोर्ट गरे देखेँ होइन, त्यो राम्रो पक्ष हो हेर्नुहोस् होइन। र अब नराम्रो पक्ष हिजो खासै त्यस्तो किसिमको देखिनँ मैले, होइन। किनभने नराम्रो पक्ष भने अब विपक्षीले हाम्रो पोस्टमा आक्रमण धेरै गरे भयो भने, हाम्रो डिफेन्स ल्याप्स भएको भयो भने, हाम्रो इररहरू गल्तीहरू धेरै भएको भयो भने त्यो नराम्रो पक्षहरू हुन्थ्यो। त्यस्तो पक्ष चाहिँ खासै त्यो हिजोको म्याचमा चाहिँ मैले देखिनँ। हेर्नुहोस्,
हिजो म्याच सिद्धिएपछि गोवाको जवाहरलाल नेहरू स्टेडियमको त्यो पोस्ट म्याच कन्फरेन्समा श्रीलङ्काको कोच र नेपालको कोच दुवैजना खुसी हुनुहुन्थ्यो कि। श्रीलङ्काको कोच किन खुसी हुनुहुन्थ्यो भने उहाँ भन्दै हुनुहुन्थ्यो, हामी श्रीलङ्कामा वुमेन फुटबलको चाहिँ बेस बनाउँदैछौँ होइन, हामी नयाँ नयाँ खेलाडीहरूलाई उ गर्दैछौँ र त्यो हिसाबमा हामीले यो जुन 2-0को हार छ योबाट हामी सन्तुष्ट छौँ, खुसी छौँ भन्ने जस्तो खालको उहाँको आशय थियो। त्यसपछि हाम्रो प्रशिक्षकले विन is win होइन, we are qualified to semifinals होइन भन्ने तरिकाले उहाँ पनि खुसी हुनुहुन्थ्यो। हामी 2-0ले जितेकोमा खुसी थियौँ, उहाँहरू 2-0ले हारेकोमा खुसी हुनुहुन्थ्यो। यसलाई चाहिँ कसरी लिने? कुनै बेला त्यही श्रीलङ्का हाम्रो नेपाली टिमले 6-0 8-0 गरेर जित्थ्यो होइन। अहिले 2-0मा जित्दाखेरि पनि हामी पनि खुसी, उहाँहरू पनि त्यो कम्तीमा आफ्नो त्यो हारको अन्तरलाई घटाएकोमा खुसी। यसले हामी नेपाली महिला फुटबल कतातिर जाँदैछ भन्ने सङ्केत गर्छ यसले।
अब यसमा कस्तो भने श्रीलङ्काको टिम खुसी हुनुमा स्वाभाविक मान्नुपर्छ, हेर्नुहोस् होइन। किनभने श्रीलङ्का, नेपाल, बङ्गलादेश, इन्डिया दक्षिण एसियाको महिला फुटबलको पावर हाउस हो, होइन। अब भुटानले 4 गोल, भुटानसँग 4 गोल कन्सिड गरे टिमले, बेहोरे टिमले, होइन। अब नेपालसँग 2-0 हुँदाखेरि ऊ खुसी हुनु, श्रीलङ्काको कोच खुसी हुनु स्वाभाविक हो। किन उहाँले चाहिँ आफ्नो यो श्रीलङ्का फुटबल एसोसिएसनको तर्फबाट उहाँले जुन किसिमले कोचले जसरी चाहिँ हामी डेभलपमेन्टको हिसाबमा लिएको छौँ भन्ने हिसाबले उहाँले तर्क गर्नुभयो, एकदम राम्रो। तर हाम्रो नवीन न्यौपानेको कोचको खुसी यो हदसम्म म सहमत छु कि के भने तपाईँको 1-0ले भुटानलाई जित्दाखेरि 2-0ले जित्यौँ, केही खेलाडीहरू परिवर्तन गर्दाखेरि पनि हामीले पनि भुटानलाई डोमिनेट गर्न सक्यौँ, त्यो श्रीलङ्कालाई जित्न सक्यौँ र रश्मि स्ट्राइकरको गोल नभइराखेमा स्ट्राइकरको गोल निस्क्यो। अब बिर्सना चौधरीको, निशा ठोकरको पनि बिर्सना चौधरीले डेब्यु गर्यो, राम्रै गर्यो, गोल एटेम्प्टहरू गरेर क्रसबारमा लायो, होइन। र निशा ठोकर पनि पछि प्रवेश इन्जुरीबाट भर्खरै निस्किया निशा ठोकरलाई पनि मैदानमा प्रवेश गरेर खेलाउन सक्यो। त्यो हिसाबले खुसी हुनु स्वाभाविक हो। तर गोलको सङ्ख्या चाहिँ होइन, हामी 6-0ले 8-0ले यहाँले भन्नुभएको जस्तो एकदम बिग मार्जिनले हामीले जुन किसिमले मालदिप्स श्रीलङ्कालाई डोमिनेट गरेर राखेका थियौँ, त्यो डोमिनेट गर्न नसक्दाखेरि चाहिँ त्यति खुसी हुनु चाहिँ आवश्यक चाहिँ छैन।
सेमिफाइनलमा त हामी पुग्यौँ होइन। हिजै अर्को ग्रुपको खेलमा इन्डियाले बङ्गलादेशलाई 3-0ले हराएर चाहिँ अब इन्डिया विनर, बङ्गलादेश चाहिँ रनर अप भयो। हामी हाम्रो ग्रुपबाट विनर भएर गएपछि अब हामीले बङ्गलादेशसँग खेल्नुपर्ने भयो। बङ्गलादेश त्यही टिम हो जसले चाहिँ पछिल्लो 2 एडिसनको चाहिँ च्याम्पियन हो बङ्गलादेश होइन। त्यो बङ्गलादेशसँग सेमिफाइनल खेल्नुपर्ने अवस्था छ हाम्रो, के होला, कस्तो होला?
अब यसलाई हामीले यहाँबाट सरस्वती हेर्दाखेरि बङ्गलादेश र इन्डियामा को खेल, पक्कै पनि हामीले बङ्गलादेशसँग खेल्न पर्दाखेरि होइन, हामी विगतको दुईवटा फाइनलमा बङ्गलादेशसँगै पराजित भयौँ, होइन। र बङ्गलादेशसँग पराजित भयौँ र त्यस कारणले गर्दाखेरि मनोवैज्ञानिक दबाब चाहिँ हामी बङ्गलादेशसँग पराजित भएको छौँ र त्यस कारणले गर्दाखेरि हामी बङ्गलादेशसँग गाह्रो हो कि भन्ने किसिमको सोच प्लेयरहरूको हुनसक्छ, होइन। तर फरक छ, यहाँ अहिले अवस्था फरक छ। के भने तपाईँको अहिले भारतीय टिमले उसलाई मालदिप्सलाई 11-0ले हराएको छ, हेर्नुहोस् होइन। हिजो बङ्गलादेशलाई 3-0ले हरायो, होइन। त्यसको 14 गोल गरेको छ भारतको टिमले, जबकि बङ्गलादेशले 3-0ले भारतसँग हार्नु र 4-2ले जितेको छ मालदिप्ससँग, होइन। मालदिप्सलाई मुस्किल 4-2 भने मुस्किलले 4-2ले जित्यो भने त्यो मार्जिन 2को मार्जिन भए पनि मालदिप्सको स्ट्राइकरले त बङ्गलादेशलाई त गोल गर्न त सक्यो नि, होइन। 2 गोल गर्न त सफल भयो नि।
त्यो हिसाबले हाम्रो आशा
त्यो हिसाब र त्यो हिसाबले चाहिँ अहिलेको कन्डिसनमा चाहिँ बङ्गलादेशसँग खेल्न चाहिँ हामीले आशा गर्न सक्छौँ। र अर्को कुरा, भारतमा, भारतीय भूमिमा भारतसँग खेल्न चाहिँ त्यति सजिलो सहज पनि हुँदैन। होम ग्राउन्डमा भारतसँग अपोनेन्ट पाउन सजिलो। त्यस कारणले हामीले बङ्गलादेश अपोनेन्ट पाएको राम्रै पाएको छ। तर बङ्गलादेश टिमको चाहिँ तपाईँको सबै पोजिसनमा चाहिँ अब मैले सबै बङ्गलादेशको म्याच त हेरेको छुइनँ हेर्नुहोस् होइन, र बङ्गलादेशको डिफेन्स अब हिजोको दिनमा भन्दा के समस्या भएर नै बङ्गलादेशको त्यस्तो चाहिँ भएको हुन सकिन्छ। अहिले विगतमा भन्दा अब एसियन कप खेलेर आएको टिम हो, एसियन कपमा भारत र उसको उस्तो उस्तै प्रदर्शन हो होइन, चाइनासँग 2-0ले मात्र हारे अब त्यही सबै खेलाडी भयो भने त्यहाँनिर केही समस्या भएको हुन्छ। अब त्यो समस्यालाई समाधान गरेर त्यो समस्यालाई मोटिभेट गरेर बङ्गलादेश टिम आउँदाखेरि चाहिँ हामीलाई चाहिँ 50-50 हुन्छ, हामीलाई पनि गाह्रो हुन्छ र हामीलाई गाह्रो छ होइन। र होइन भने माल्दिभ्सले गोल गर्न सके र भारतले पनि 3-0 गर्न सके हिसाबमा त होइन हामी एकदम आशावादी हुनुपर्छ र हामीले बङ्गलादेशलाई पराजित गर्न सक्ने आधारहरू चाहिँ रहन्छ। हेर्नुहोस्,
जस्तो हाम्रो कोचहरूले, हाम्रो मात्र होइन सबै कोचहरूले सबैले के भने फर्स्ट म्याच अभियसली सबैलाई गाह्रो हुन्छ। अझ हाम्रो जस्तो टिम चाहिँ जो यहाँ काठमाडौँको यो चाहिँ मौसममा बसेको, यहाँ बसेर ट्रेनिङ गरेको टिम चाहिँ एकैचोटि गोवामा पुग्दाखेरि त्यहाँको त्यो एकदम गर्मीमा हाम्रो टिमलाई गाह्रो भइरहेको थियो होला होइन। फर्स्ट म्याच एकदम गाह्रो भयो, दोस्रो म्याचमा अलिकति चाहिँ त्यो एक्लोमटाइज भयो। अब सेमी फाइनलमा त्यसको पनि फाइदा होला हामीलाई।
त्यो फाइदा त हामीले दुवै म्याच दिउँसो खेलेको कारणले गर्दाखेरि हामी अभ्यस्त भइसक्यो, एक्लोमेटाइज भइसकेका हुन्छौँ होइन। त्यस कारणले गर्दाखेरि हामीलाई के हदसम्म चाहिँ सजिलो हुन्छ। तर नेपाली खेलाडीहरूले भन्दा चाहिँ बङ्गलादेशको खेलाडीहरूले चाहिँ गर्मीमा खेल्ने बानी चाहिँ हुन्छ होइन। त्यस कारणले गर्दाखेरि त्यो कुराको फाइदा हामीसँगलाई भन्दा पनि होइन, अझै पनि बङ्गलादेशको लागिलाई नै वेदरको फाइदा चाहिँ होइन, जुन मौसमको फाइदा चाहिँ बङ्गालले ह्युमिडिटी यो टेम्परेचरको फाइदा चाहिँ हामीभन्दा बङ्गलादेश हाम्रोमा, किनभने हामी धेरै जस्तो हाम्रो घरेलु प्रतियोगिताहरू पनि हामी घाममा खेलाउँदैनौँ हेर्नुहोस् होइन। हामी छाया यो के फ्लड लाइटमा र हामी साँझ पख मात्र फुटबल दर्शक आउँदैन, अनेकौँ प्राविधिक समस्याहरू देखाएर पनि हामी छ भनेर हामी चाहिँ
साँझ पख चिसोमै खेलाउँछ,
साँझ पख चिसोमै खेलाउन खोज्छौँ होइन। त्यस कारणले गर्दाखेरि हामीभन्दा बङ्गलादेशलाई चाहिँ यो अलि सजिलो हुन्छ। हामीलाई त्यति हामीलाई यो हिसाबले हामीलाई सजिलो हुन्छ कि हामीले दुवै म्याच चाहिँ त्यही समयमा खेलिसकेका कारणले गर्दाखेरि चाहिँ हामी त्यो समयमा खेल्न कम घाटा हुन्छ हामीलाई।
तर हामीलाई पनि कम घाटा हुन्छ भनौँ, कम घाटा हुन्छ। सेमी फाइनलमा अर्को एउटा फाइदा हुन सक्ने हामीलाई, जस्तो हाम्रो फर्स्ट टु म्याचमा प्रीति राई हामीसँग हुनुहुन्थेन होइन, सेमी फाइनलमा प्रीति राई उपलब्ध हुने भन्ने कुरा छ, सेमी फाइनलमा उहाँले पनि खेल्ने भन्ने कुरा छ, त्यसले कतिको फाइदा पुग्छ नेपाली टिमलाई?
नेपाली टिमलाई त तपाईँको कस्तो कि अब नेपालको अहिलेको फुटबलर भने तपाईँको ठ्याक्कै राम्रो देखिने र प्रभाव पार्न सक्ने होइन, टिमको लागि चाहिँ एकदम प्रभाव पार्ने प्लेयरहरू होइन, जुन प्लेयरले चाहिँ रिजल्ट ल्याउन चाहिँ प्रभाव पार्छ होइन, त्यो चाहिँ सवित्रा भण्डारी हो, प्रीति राई हो होइन। त्यस कारणले गर्दा प्रीतिको उपस्थिति चाहिँ होइन नेपाली महिला नेपालको राष्ट्रिय टिममा जुन सेमिफाइनलमा प्रीति खेल्दाखेरि चाहिँ होइन, जुन किसिमले प्रीतिले चाहिँ बल पासेजहरू निकाल्छ, अपोनेन्टलाई जुन किसिमले चाहिँ यो के दबाबमा राख्न सक्छ होइन, त्यो फाइदा चाहिँ पक्कै पनि नेपाली टिमलाई मिल्छ। र नेपालको अहिलेको जुन मिडफिल्डमा पनि अब रेणुका, प्रीति, अब दिपा, सरू यिनीहरू हुँदाखेरि चार पाँच चारजना भयो भने चाहिँ होइन, मलाई लाग्छ मिडफिल्ड राम्रो भयो भने चाहिँ रेखा र रश्मिले पनि होइन गोल गर्ने अवसरहरू पनि धेरै पाउँछ। त्यसकारण प्रीतिको उपस्थिति धेरै हाम्रो लागि चाहिँ धेरै नै फाइदा छ।
तर टिम लामो समयदेखि सँगै थियो, प्रीति चाहिँ एकैचोटि सेमी फाइनल म्याचलाई मात्र आउँदै हुनुहुन्छ, त्यसले गर्दाखेरि टिम कम्बिनेसनमा काहीँ कतै केही अन्डरस्ट्यान्डिङमा विदिन टिम केही अप्ठ्यारो हुन्छ कि भित्र?
अब हाम्रो फर्स्ट 11 भने प्रीतिले झन्डै 3 वर्ष 4 वर्षदेखि चाहिँ सँगै खेलिराखेका प्लेयरहरू हो होइन। सबै फर्स्ट 11को जुन अब नवीन न्यौपानेले जुन फर्स्ट 11 दिँदाखेरि मलाई लाग्छ 10जना त्यो 8-9जना प्लेयरसँग प्रीतिले सधैँ खेलिराखेकै प्लेयर हुन्छ मिडफिल्ड र यो फरवर्ड डिफेन्सहरू होइन। त्यस कारणले गर्दाखेरि एकजना दुईजना नहुन सक्ला, प्रीतिसँग नखेलेका प्लेयर होला, एकजना हुन सक्ला होइन, भयो भने, नभयो भने सबै प्लेयरहरू प्रीतिसँग खेलिरहेको धेरै लामो समयदेखि खेलिराखेका भएको कारणले त्यो समस्या हुँदैन। हेर्नुहोस्,
फाइनल पुग्ला त?
फाइनल पुग्नेमा म कस्तो भने अब तपाईँलाई कहिलेकाहीँ के हुन्छ भने एउटा तपाईँलाई म उदाहरण दिन चाहन्छु। सन् 1992 युरोपियन च्याम्पियनसिपमा चाहिँ डेनमार्कले जित्यो हेर्नुहोस् होइन।
डेनमार्क 10 दिन अगाडि मात्र संयुक्त राष्ट्र सङ्घले युगोस्लाभियालाई ब्यान गरेपछि चाहिँ 10 दिन अगाडि यो तपाईँको डेनमार्क आयो होइन, इन्ट्री पाएर डेनमार्कले जित्यो हेर्नुहोस् होइन।
इन्ट्री पायो,
कहिले भाग्यको पनि साथ हुनुपर्यो। योभन्दा अगाडिको विश्वकपमा अर्जेन्टिना साउदीसँग हारे हेर्नुहोस् पहिलो म्याच होइन, तर मेसीको टिमले जित्यो हेर्नुहोस्। 1982को विश्वकपमा इटालीको टिमले चाहिँ ग्रुप म्याचमा एउटा पनि म्याच जितेन के तपाईँको, सबै म्याच बराबरी भएर 3 अङ्क भएको थियो, 3 अङ्कबाट नै क्वालिफाइड भएर गएर त्यो इटालीको पाउलो रोसीको टिमले चाहिँ वर्ल्ड कप जित्यो होइन। त्यस कारणले कति अनि 1986मा क्यामरुनसँग, 1990को विश्वकपमा अर्जेन्टिना पहिलो म्याचमा हारे हेर्नुहोस् क्यामरुनसँग होइन, र तर 90 फाइनल पुग्यो म्याराडोनाको टिम। भन्दाखेरि भाग्य पनि हुन्छ र मेहनत त्यत्तिकै चाहिन्छ। त्यस कारणले गर्दाखेरि अहिलेको नेपाल अब धेरै नजिते धेरै वर्ष भइसक्यो र सम्भावना भने बङ्गलादेश र नेपालको 50-50 हो होइन। म तर आशावादी चाहिँ छु अहिले।
उपाधि जित्ला त। 13 चोटि विभिन्न खाले प्रतियोगितामा गरेर हामी फाइनल खेल्यौँ, अफिसियल अनअफिसियल होइन। यसपालि 14औँ हाम्रो एटेम्प्टमा हामी उपाधि जित्ला।
यसमा चाहिँ अब मैले अहिले अघि म अलि भाग्यमा, अलिकति भाग्यमा पनि विश्वास गरेँ, मैले भाग्यमा को मात्र कुरा गरेँ होइन, भाग्यसँगसँगै कर्म पनि त्यत्तिकै गर्नुपर्छ हेर्नुहोस्। कस्तो भने को को अपोनेन्टसँग कसरी खेल्ने त, अपोनेन्टले कस्तो किसिमले खेलिराखेको छ त, सधैँ आक्रमण फुटबल खेलेर मात्र जित्ने होइन कि अब आफूभन्दा धेरै बलियो छ र आफ्नै पोस्टमा धेरै आक्रमण गरेको छ भने त आफूले डिफेन्ड गर्ने र काउन्टर एट्याकमा पनि जान पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि बङ्गलादेशको सँगको हाम्रो म्याचमा चाहिँ हामीले म्याचलाई थरोली अध्ययन गर्नुपर्छ हेर्नुहोस्। प्रत्येक इच एन्ड एभ्री मिनट चाहिँ विपक्षी टिमले कसरी खेलेको छ त, अब विपक्षीले हामीलाई धेरै दबाब राखेको छ भने हामी चाहिँ आफ्नो मलाई लाग्छ मेरो हिसाबमा चाहिँ हामीले जित्नको लागि अहिले हामीले दुईवटा फाइनल जित्न पर्ने छ कि फाइनल उपाधि जित्नलाई एउटा बङ्गलादेशसँग जित्नु छ, त्यसपछि सम्भवतः भारतसँग जित्न पर्छ हेर्नुहोस् होइन। त्यस कारणले पहिलो दिन हाम्रो जुन फाइनल बराबर हुन्छ होइन, त्यसमा जित्नको लागि चाहिँ हामीले हाम्रो डिफेन्समा ल्याप्स हुन चाहिँ हुँदैन हेर्नुहोस्, किपिङ इरर हुनु हुँदैन। हामी विराटनगरको साफ च्याम्पियनसिपदेखि अहिलेसम्म हामी फाइनलमा आएर क्रुसियल मोमेन्टमा चाहिँ हाम्रो किपिङ इरर हुन्छ हेर्नुहोस्, त्यो किसिमको गल्ती गर्न छुट छैन। त्यसो नभयो भने, त्यसो गर्न भएन र त्यो नगरेर हामी चाहिँ अलर्ट भएर हामीले मिहिनेत गऱ्यौँ भने पक्कै पनि हामीले उपाधि जित्छौँ।
महिला फुटबलको यो जुन विकास क्रमलाई लिएर, नेपाली महिला फुटबलको आजको अवस्थालाई लिएर र भोलिको फ्युचरलाई लिएर अथवा यो साफ च्याम्पियनसिपलाई लिएर हामीले अहिलेसम्म कुरा गर्नु छुटाएको केही विषय छ तपाईँलाई जुन चाहिँ हाम्रा दर्शकहरूलाई सुनाउन मन लागेको?
अब मलाई एउटा कुरा भन्न, मलाई यहाँकै मिडिया मार्फत मलाई के भन्न मन लागेको छ भने अब साफले जुन फिफा विन्डो जुन 1देखि 9सम्म हो हेर्नुहोस् होइन, साफको पहिलो प्रोग्राममा फिक्चरमा चाहिँ तपाईँको जुन 25देखि जुन 9सम्म थिए होइन। अब फिफा विन्डोभन्दा 2 दिन अगाडि मात्र इन्टरनेसनल प्लेयरलाई रिलिज गर्छ होइन। अब हाम्रो प्लेयर चाहिँ अब सेमिफाइनलमा आएर प्रीति राईले चाहिँ सेमिफाइनलमै आएर खेल्न पऱ्यो हेर्नुहोस् होइन, क्लबले चाहिँ रिलिज गरेन। त्यस कारणले गर्दाखेरि अब फिक्सचर नै रिभाइज हुनुपर्थ्यो, त्यो किसिमको भएको भयो भने चाहिँ इन्टरनेसनल प्लेयरहरूलाई चाहिँ सजिलो हुन्थ्यो होइन। र साफले अहिले जुन किसिमको अब गोवामा टुर्नामेन्ट गरिरहेको छ टेम्परेचरको कुराहरूदेखि लिएर त्यसको कुरा त खासै रहँदैन भन्न मैले भन्न पर्ने के हो भने अब 3 पल्ट त नेपालमै लगातार भयो होइन। यो टुर्नामेन्टहरू चाहिँ प्रत्येकपल्ट चाहिँ भिन्नै भिन्नै भूमिमा भएको भयो भने यो अनुभूति पनि हुन्थ्यो हेर्नुहोस्। अहिले हामी गर्मी छ भनेर हामीले गाह्रो हाम्रो टिमको लागि चाहिँ जुन गाह्रोपना भएको छ, डिफिकल्टिजहरू भएको छ, हाम्रो 3 पल्ट त हाम्रोमै भयो भने त्यसले गर्दाखेरि गाह्रो, त्यस कारणले गर्दाखेरि आयोजना चाहिँ डिफ्रेन्ट क्लाइमेटमा भइराखेको भयो भने चाहिँ सबै टिमलाई सहज हुन्थ्यो। भोलिको दिनमा चाहिँ यस्तो कुराहरूमा पनि साफले पनि महिला फुटबलको विकासको लागि चाहिँ होइन त्यो कुराहरू पनि ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ हेर्नुहोस्।
हुन्छ सञ्जीव सर, यहाँसम्म आउनुभयो, खेलाडी म्याच रिभ्यूलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले भने जस्तै नेपालको महिला टिमले बङ्गलादेशलाई जितोस्, त्यसपछि भारतलाई जितोस्, मोस्ट प्रोभाब्ली भारतै हुन्छ हाम्रो अपोनेन्ट फाइनलमा, र फर्स्ट टाइटल बोकेर गोवाबाट नेपाल आओस्। टिमलाई शुभकामना। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरजी।